रसुवाको गोसाइकुण्ड गाउँपालिकामा पर्ने क्यान्जेन गुम्बाबाट स्याफ्रुबेसीसम्म 32 किलोमिटरको लाङटाङ ट्रेल रनमा पुरुषतर्फ सोलुखुम्बुका मिलन कुलुङ प्रथम र पाँच थरका विशाल राई दोस्रो भए। क्यान्जेन गुम्बाबाट स्याफ्रुबेसी झर्ने कठिन बाटो छिचोलेर उपाधि चुमेका उनीहरूले म्याराथन मात्र जितेनन्, मनको गहिरो घाउ र अभावका पहाडलाई पनि जिते। सामान्य मानिसलाई 32 किलोमिटरको ओह्रालो पार गर्न करिब 15 घण्टाभन्दा बढी समय खुट्टामै फोका उठ्ने गरी हिँड्नुपर्छ। तर मिलनले यो दूरी 2 घण्टा 26 मिनट 46 सेकेन्ड र विशालले 2 घण्टा 27 मिनट 15 सेकेन्डमा पूरा गरे। म्याराथन धावकहरूलाई उछिनेर उपाधि जितेका सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 4 का मिलन टुहुरा हुन्। सानैमा आमा बुबा गुमाएका मिलन अरूको घरमा काम गरेर हुर्के बढे अनि जीविकोपार्जनका लागि पर्यटकको भारी बोक्ने भरियाको काम गरे। नाम्चेमा बस्दा सगरमाथा बेस क्याम्पसम्म हिमाल आरोहण गर्न वा घुम्न आउने पर्यटकहरूको भारी बोकेर जीविकोपार्जन गरेका मिलनले आमा बुबाको माया समेत थाहा पाउन सकेनन्। अहिले पनि ट्रेकिङ वा हिमाल आरोहण गर्न आउने पर्यटकको भारी बोक्ने गरेका मिलन अर्कैले दिएको जुत्ता लगाएर दौडिए। ट्रेल रेसमा भाग लिएका उनको पहिलो पटक उपाधि जितेपछि राम्रो जुत्ता किन्ने रहर छ। यो बाहेक अन्य पेसा चाहिँ के गर्नुहुन्छ तपाईँ?
म ट्रेकिङ गर्छु।
ए, ट्रेकिङ गाइडको रूपमा काम गर्नु, पोर्टरको रूपमा।
हजुर। होइन, पोर्टर गर्छु। हजुर हजुर।
ए, अनि कति वर्ष भयो यस्तो ट्रेकिङ पोर्टर गर्न थालेको चाहिँ?
म एक वर्ष भयो।
एक वर्ष पोर्टर गर्न थालेको चाहिँ एक वर्ष भयो।
हजुर हजुर।
ए, किन पोर्टरमै चाहिँ किन रोज्नु भयो?
अब हाम्रो अर्डर त त्यस्तै हो, अब त्यो अब खेतीपाती गाउँमा हुन्छ, अनि सिजन लाग्दा चाहिँ हामी पैसाको लागि त अब केही काम त गर्नु पऱ्यो।
ट्रेल रेसमा दोस्रो बनेका विशालको जीवनी पनि पीडादायी छ। उनको पनि धावकले लगाउने जस्तो जुत्ता थिएन। फाटेर सिलाइएको स्पोर्ट्स जुत्ता लगाएर धावकहरूसँग प्रतिस्पर्धी बनेका थिए। सोललाई कपडाले छाडिसकेको जुत्तामा न त ग्रिप थियो न त बलियो सोल। नयाँ जुत्ता किन्ने समेत पैसा नभएर फाटेकै जुत्ताको भरमा ट्रेल रेसमा भाग लिएका विशाल दोस्रो भएपछि उत्साहित छन्। पाँच थर फिदिम नगरपालिका 14 लुरुङपाका विशालले पनि सानैमा आमा गुमाए। बुबा र दिदी बहिनीसँगै बस्ने विशालको काँधमा परिवारको जिम्मेवारी छ। गाउँमै खेती किसानी गर्ने विशालले म्याराथनमा भाग लिँदा उपाधिसँगै केही नगद पनि प्राप्त गर्ने भएकाले भाग लिने गरेको बताउँछन्।
मेरो चाहिँ दुइटै कुरो हो सर, यसमा चाहिँ अब उता मेडल पनि प्लस आर्थिकको पाटो पनि आउँछ अहिले, अनि त्यही भएर मेरो चाहिँ दुइटै हो सर।
ए, यहाँ खर्च चाहिँ कति लाग्यो आज तपाईँ यहाँ आउँदाखेरि?
लगभग उता पूर्व धरानबाट आउनलाई लाग्छ त्यस्तै 4-5 हजार जति आउनलाई मात्र, अनि त्यस पछाडि आऊ जाऊ जम्मा बसेको गर्दा त माथि नै पुग्छ सर।
क्यान्जेन गुम्बाबाट स्याफ्रुबेसी झर्ने ट्रेकिङ रेसको ट्र्याकको चुनौती भन्दा पनि मिलन र विशालका जीवनका कठिनाईहरू भिम्काएछन्। ट्रेल रेसमा उनीहरूको गति मात्र देखिएन, सपना र आशा पनि मिसिएको थियो। त्यही सपना र आशा बोकेर दौडेका उनीहरू म्याराथन धावकहरूलाई समेत उछिनेर बाजी मार्न सफल भए, जो म्याराथन धावक बनेर राष्ट्रकै नाम राख्ने आशाको किरण बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।